बागमती सफाई महाअभियानको 300औं हप्ता पूरा। सहरी विकास मन्त्रालयद्वारा विशेष कार्यक्रमको आयोजना, प्रधानमन्त्री ओलीको समेत सहभागिता रहने। प्रदेश 5 मा सवारी दुर्घटनामा वृद्धि, 6 महिनामा 315 जनाको मृत्यु। प्रधानमन्त्रीमा उम्मेदवारी दिने थाइल्याण्डकी राजकुमारीको घोषणाप्रति थाई राजपरिवार असन्तुष्ट। र भारतमा हुने हिरो गोल्ड कपमा नेपाली महिला टोलीले आज म्यानमारसँग प्रतिस्पर्धा गर्ने। पोखरा गोल्ड कपको सेमिफाइनलमा आज मनाङ मर्स्याङदी र क्यामरुनको दाफिन्स फुटबल फ्यामिली बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
बागमती सफाई महाअभियानले 300औं हप्ता पूरा गरेको छ। सहरी विकास मन्त्रालयले अभियानमा सहभागी हुन सरकारवाला सबैलाई आह्वान गरेको छ। स्वच्छता मेरो पहिचान, सफाईमा योगदान भन्ने नाराका साथ थालिएको अभियानले नेपालभरका विभिन्न 90 भन्दा बढी स्थानमा सफाई अभियान सञ्चालनमा प्रेरणा तथा सकारात्मक सन्देश दिएको छ। सुरुको 100औं हप्तासम्म बागमती नदीमा मात्रै केन्द्रित सफाई अभियान विस्तार हुँदै विष्णुमती, रुद्रमती, धोबीखोला, नक्खु, कर्मनाशा, इन्द्रमती, मनोहरा, हनुमन्ते लगायतका नदी तथा चक्रपथ सफाईसम्म विस्तार भएको थियो। 200औं हप्तासम्म सुन्दरी जलदेखि चोबारसम्म पदयात्रा तथा अभियानलाई कार्यान्वयन गर्न 10 बुँदे घोषणापत्र जारी गरिएको थियो। यस अवधिमा करिब 18,000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। उपत्यकाभर 1850 भन्दा बढी सङ्घ संस्था र करिब 10 लाख अभियन्ताको प्रत्यक्ष सहयोगमा हरेक हप्ता बागमती सफा गर्ने काम भइरहेको छ। सरकार र नागरिक अगुवाईमा मुलुकभर चलेको बागमती सफाई अभियानको काम तीव्र गतिमा समेत भइरहेको छ। यद्यपि ढल व्यवस्थापन र फोहोर मैला व्यवस्थापनको चुनौतीका कारण यो अभियान सफल हुन अझ गम्भीर बन्नुपर्ने सरकारवाला बताउँछन्। यसैबीच आज सहरी विकास मन्त्रालयको अगुवाईमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। आज बिहानै 7 बजे शङ्खमूल स्थित युएन पार्कमा प्रभात फेरी सहित सरसफाई गरिएको थियो। कार्यक्रममा अहिले केही बेरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। यसैबीच सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशनमा आज 753वटै स्थानीय तहमा विशेष सरसफाई अभियान समेत सञ्चालन गरिएको छ। विक्रम सम्वत 2070 जेठ 5 गते तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सफाई महाअभियानको शुभारम्भ गर्नुभएको थियो। सुरुवाती चरणदेखि नै तत्कालीन मुख्य सचिव एवं हाल चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलले सफाई महाअभियानको नेतृत्व गर्नुभएको थियो।
प्रदेश र स्थानीय तहमा खाली रहेका स्थानमा पदपूर्ति गर्न गराउने भनिएको उपनिर्वाचन ऐनको अभावमा ढिलाइ भएको छ। उपनिर्वाचन सम्बन्धी ऐन बन्नासाथ काम सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। रिक्त रहेका पदपूर्तिका लागि आवश्यक पर्ने कानून संशोधनका लागि गृह मन्त्रालयले तयार बनाएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिवेदन प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलका क्रममा छ। संसदबाट ऐन बन्नासाथ उपनिर्वाचनको प्रक्रिया सुरु गर्ने निर्वाचन आयोगका प्रवक्ता शंकर प्रसाद खरेलले जानकारी दिनुभयो। प्रदेश र स्थानीय तहको निर्वाचन गत वर्ष नै भए पनि विभिन्न कारणले रिक्त रहेका स्थानमा ऐनको अभावमा पदपूर्ति हुन सकेको छैन। भक्तपुर र बागलुङमा गरी प्रदेश संसदका 2 सिट रिक्त छन् भने स्थानीय तहका प्रमुख, उपप्रमुख र वडाध्यक्ष गरी 30 सिट बढीका लागि उपनिर्वाचन आवश्यक छ। वडाध्यक्षसम्म कार्यकारी भएकाले उपनिर्वाचन आवश्यक रहेको आयोगले जनाएको छ। वडा सदस्य सहित 900 बढी स्थानमा खाली रहे पनि वडा अध्यक्षसम्मको मात्रै उपनिर्वाचन गराउने गरी ऐन संशोधन गर्न लागेको आयोगका प्रवक्ता खरेलले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका पूर्व सभापति सुशील कोइरालाको चौथो स्मृति दिवसमा आज नेपाली कंग्रेस र उसका भ्रातृ संगठनले विभिन्न कार्यक्रम गरी कोइरालाको योगदानलाई सम्झँदैछन्। कोइरालाको स्मृतिमा केन्द्रीय कार्य समितिले कुनै औपचारिक कार्यक्रमको आयोजना नगरेको भए पनि जिल्ला कार्य समितिले भने आफ्नो अनुकूलमा कार्यक्रम गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा कोइरालाको फोटोमा माल्यार्पण गर्ने कार्यक्रम रहेको शर्माले बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका कोइरालाको 80 वर्षको उमेरमा 2072 साल माघ 26 गते निधन भएको थियो। यसैबीच कोइरालाको स्मृति दिवसका अवसरमा सुशील कोइराला मेमोरियल फाउन्डेसनले चितवनको देवघाट स्थित महेश सन्यास आश्रम र महेश संस्कृत गुरुकुलमा अध्ययनरत बटुकका लागि 1 लाख रुपियाँ सहयोग गर्ने भएको छ। कोइरालाको स्मृतिमा गठित फाउन्डेसनले सो निर्णय गरेको फाउन्डेसनका सदस्य सचिव अतुल कोइरालाले बताउनुभयो। 2073 सालमा स्थापित फाउन्डेसनले शिक्षा, स्वास्थ्य, खेलकुद, कला, संस्कृति, मानवाधिकार, महिला तथा बालबालिका लगायत सामाजिक क्षेत्रमा थिङ्क ट्याङ्कका रूपमा काम गर्दै आएको जनाएको छ।
दुर्घटना न्यूनीकरणका अनेक उपाय अपनाए पनि प्रदेश 5 मा सवारी दुर्घटना कम हुन सकेको छैन। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा मात्रै प्रदेशका 12 जिल्लामा 747वटा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा परी 315 जनाको मृत्यु भएको तथ्याङ्क छ। 482 जना घाइते भएका छन्। यसबाट करिब 2,74,28,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी माधव बहादुर बुढाथोकीले बताउनुभयो। साउनदेखि पौष मसान्तसम्मको तथ्याङ्कमा सबैभन्दा धेरै 345वटा मोटरसाइकल दुर्घटना भएका छन् भने जीप र कार 99वटा दुर्घटना भएका छन्। ट्राफिक प्रहरीले अहिले दुर्घटना कम गर्न भन्दै बुटवल, दाङ र नेपालगञ्जको बजार क्षेत्रमा हर्न निषेध गरेको छ। रूपन्देही भएर आसपासका जिल्लामा गुड्ने टिप्पर र ट्रकलाई टाइम कार्ड लागू गरिएको छ। राजमार्गमा रात्रि चेकिङ लगायत गतिविधि समेत बढाएको प्रवक्ता बुढाथोकीको भनाइ छ।
दुर्लभ वन्यजन्तु एकसिंगे गैंडामा एकजना व्यक्ति चढेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि चितवन राष्ट्रिय निकुञ्जले सम्बन्धित व्यक्तिलाई खोजेर त्यसो नगर्न चेतावनी दिएको छ। निकुञ्ज आसपासका गाउँमा डुल्दै आएको गैंडा केही महिना यता बस्तीमै बस्ने र मान्छेप्रति आक्रामक नभई मिलनसार व्यवहार देखाउन थालेपछि स्थानीयले समेत निकटता देखाएका थिए र उनीहरूलाई निकुञ्जले त्यसो नगर्न सुझाएको हो। निकुञ्जका सूचना अधिकारी घिमिरेले भन्नुभयो, गैंडाको नजिक जान समेत हुँदैन, अझ गैंडामाथि नै चढेर रमाइलो गर्नु खतरनाक काम हो, यसले नराम्रो सन्देश जान्छ, त्यसैले त्यसरी फोटो खिच्नेको पहिचान गरेर उनलाई सचेत गराएर छाडेका हौँ। निकुञ्जले त्यसरी फोटो खिच्ने रत्ननगर 5 का 15 वर्षीय किशोरको पहिचान भएको भए पनि नाम भने नखुलाएको जनाएको छ। निकुञ्जले जङ्गली जनावरहरूलाई सुरक्षित भएर टाढाबाट मात्रै हेर्न पाइने तर नजिक जाने, जिस्कने र रमाइलो गर्ने खालका कुनै पनि गतिविधि नगर्न निकुञ्ज प्रशासनले स्थानीय र पर्यटकलाई अपिल गरेको छ। दुर्लभ वन्यजन्तुलाई हानि नोक्सानी गर्ने काम गम्भीर अपराध भएको घिमिरेले बताउनुभयो। त्यस्ता जनावरहरू मान्छेका कारणले मरेमा 15 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ। यसैबीच चितवन राष्ट्रिय निकुञ्जको जर्नेली पोस्ट नजिक राप्ती खोलामा मृत बाघ फेला परेको छ। स्थानीयले पानीमा डुबेको अवस्थामा मृत बाघ देखेपछि निकुञ्ज कार्यालयलाई जानकारी दिएको चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत तथा सूचना अधिकारी गोपाल घिमिरेले जानकारी दिनुभयो। चितवनकै अर्को प्रसङ्गमा ट्रक र बसले ठक्कर दिँदा चितवनको गीतानगरमा मोटरसाइकलमा सवार एक दम्पतिको मृत्यु भएको छ। भरतपुर 13 का सुखदेव कोइराला र उनकी श्रीमती अम्बिका कोइरालाको मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सुखदेव नेपाली कंग्रेसका स्थानीय नेता समेत हुन्। भरतपुरबाट गीतानगरतर्फ जाँदै गरेको ना 42 प 423 नम्बरको मोटरसाइकललाई ना 4 ख 4982 नम्बरको ट्रकले ठक्कर दिएको चितवन प्रहरीको भनाइ छ। त्यसपछि सोही मोटरसाइकलसँग भरतपुरतर्फ आउँदै गरेको ना 7 ख 1660 नम्बरको बस पनि ठोकिएको चितवन प्रहरीले जानकारी दिएको छ।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज दिनभर जसो मौसम बदलिरही वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमबाट प्रवेश गरेको पश्चिमी वायुको न्यून चापीय प्रणालीका कारण मुलुकभर वर्षा र हिमपात भएको हो। जम्मू काश्मीर हुँदै नेपाल प्रवेश गरेको मौसमको यो प्रणालीले पश्चिमबाट पूर्वतिर प्रभाव पार्दै गएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम भोलिबाट खुल्नेछ। सुदूरपश्चिमका केही स्थानमा भने आज दिउँसोबाटै मौसम खुल्ने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। आज बिहान 7 बजेसम्मको तथ्याङ्क अनुसार पछिल्लो 12 घण्टामा काठमाडौँ उपत्यकामा 19 मिलिमिटर वर्षा भएको छ। अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली भई वर्षा भइरहेको हो। मध्य र पूर्वी उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्कादेखि मध्यम हिमपात भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डका राजा महावजिराङकोर्नले आफ्नी दिदी उबोलरताना माहिडोलले प्रधानमन्त्रीमा दिएको उम्मेदवारी अनुचित रहेको भन्दै विरोध गर्नुभएको छ। आगामी मार्चमा हुने आम निर्वाचनमा उम्मेदवारी दिने राजकुमारी माहिडोलको निर्णय राजघरानाको परम्परा विपरीत रहेको थाइल्यान्डका राजाको भनाइ छ। थाइल्यान्डको राजपरिवार राजनीतिबाट टाढा रहने परम्परालाई तोड्दै राजकुमारी माहिडोलले उम्मेदवारी दिनुभएको हो। थाइल्यान्डका राजाले जारी गरेको वक्तव्यमा राजपरिवार राजनैतिक तटस्थता कायम गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। राजा बजिराङकोर्नको विरोधका कारण थाइल्यान्डको निर्वाचन आयोगले राजकुमारी माहिडोलको उम्मेदवारी खारेज गर्न सक्ने सम्भावना रहेको बीबीसीले उल्लेख गरेको छ।
67 वर्षीय राजकुमारी माहिडोलले भ्रष्टाचारको आरोपमा पदच्युत भएका प्रधानमन्त्री थाक्सिन सिनावात्राको राजनैतिक गठबन्धन रहेको पार्टीबाट उम्मेदवारी दिनुभएको हो। स्वर्गीय राजा भूमिबोल अदुल्यादेजकी छोरी राजकुमारी माहिडोलले सन् 1972मा अमेरिकी नागरिकसँग विवाह गर्दै राजपरिवारको पद छाड्नु भएको थियो। तर अमेरिकी नागरिकसँग सम्बन्ध विच्छेदपछि राजकुमारी पुनः थाइल्यान्ड फर्किएर राजपरिवारकै रूपमा जीवनयापन गर्दै आउनु भएको छ।
अब खेल प्रसङ्ग। भारतमा आयोजना हुने हिरो गोल्ड कपको उद्घाटन खेलमा नेपालले म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा दिउँसो 4:15 बजेपछि नेपाली महिला टोलीले म्यानमारको महिला टोलीसँग प्रतिस्पर्धा गर्नेछ। साग र साफ गेम्समा सीमित नेपाली फुटबल टोली यसपटक आफूभन्दा माथिल्लो स्तरका म्यानमार, इरान र आयोजक भारत विरुद्ध मैदान उत्रनेछन्।
छैटौं मनोकामना पोखरा कप फुटबलको दोस्रो सेमी फाइनल खेलमा मनाङ मर्स्याङदी र क्यामरुनको दफिन्स फुटबल फ्यामिली बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। क्वार्टर फाइनल खेलमा ब्रिगेड बोइज क्लबलाई पेनल्टी सुटआउटमा हराउँदै मनाङ मर्स्याङदी क्लब सेमी फाइनलमा अन्तिम चारमा पुगेको हो। क्यामरुनको दफिन्स फुटबल फ्यामिलीले नेपाल आर्मीको बी टिमलाई 4-1 गोल अन्तरले हराउँदै सेमी फाइनलमा पुगेको हो। आजको विजेता टोलीले एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। जापानको रिस्सो युनिभर्सिटीलाई 1-0ले हराउँदै एपीएफ फाइनल पुगेको हो। गोल्ड कपको विजेताले 7,55,000 रुपैयाँ हात पार्नेछ।
आजबाट सुरु हुने तय भएको Ruslan Dhangadhi Premier League cricket DPL मौसमका कारण 2 दिन पछाडि धकेलिएको छ। पश्चिमी वायुको प्रभावले अचानक मौसम बिग्रिएपछि आज हुने भनिएको विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर्स बीचको खेल स्थगित गरिएको आयोजक धनगढी क्रिकेट एकाडेमीले जानकारी गराएको हो। अब प्रतियोगिता सोमबारबाट सुरु हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।